भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खला मुलुकको समसामयिक राजनैतिक घटनाक्रम, नजिकै रहेको देश बङ्गलादेशमा भएको सत्ता उलटपुलट र प्रधानमन्त्री शेख हसिनाले केही दिनको विद्यार्थी आन्दोलनबाटै आफ्नै देशबाट बहालवाला प्रधानमन्त्री लखेटिनु पर्दाको भित्री कथा, यसबाट नेपालले सिक्नुपर्ने पाठ आज बङ्गलादेश मात्र होइन, श्रीलङ्का, पाकिस्तान हुँदै बङ्गलादेशसम्म, अफगानिस्तान हुँदै बङ्गलादेशसम्म आइपुगेको यो श्रृङ्खलाले चाहिँ यो एसियाको राजनैतिक धरातल कता जाँदैछ, यो जनतामा देखिएको वितृष्णाका कारण चाहिँ यस्ता घटनाहरू भइरहेका हुन्छन् वा के फ्याक्टरले खेल्छ? हाम्रो देश नेपालमा पनि पटक पटक राजनैतिक नेतृत्वप्रति वितृष्णा भएका आवाजहरू उठ्दै जाँदाखेरि यद्यपि हाम्रो देश नेपालमा भले यस्ता खालका धेरै घटनाहरू भएका छैनन् र नेपाली जनताहरू सौम्य छन्, सुशील छन्, उनी दयाका खानी छन्, करुणाका पात्र छन् नेपाली जनता। यद्यपि त्यस्तो अवस्था त आउन नसक्ला, तर पनि आज यस्ता घटनाक्रमबाट हामीले सिक्नुपर्ने पाठ चाहिँ के हो लगायतका फेरिफेरीमा बहस र चर्चा गर्छौँ। र नयाँ बनेको समीकरण, दुई ठूला पार्टीहरू फरक फरक ध्रुवमा उभिएका नेपाली कङ्ग्रेस र नेकपा एमालेको गठजोड बनेको छ। यो समीकरण र सहकार्य भित्रको अन्तर्य र जसले मुलुकलाई निकास दिन सक्छ। 2079 साल मङ्सिर 4 गतेको निर्वाचन यता आउँदा पुस 10 गते बनेको पहिलो समीकरण पछिका करिब करिब 3वटा उथलपुथल, पाँचौं पटक तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लिनु परेको विश्वासको मत, त्यसपछि संविधानको धारा 76(2) बमोजिम एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्नु भएको छ। यसको स्थायित्व, सुशासन, समृद्धि, विकासको पेरिफेरीमा रहेर चर्चा र बहस गर्नेछौँ, जसका निम्ति मैले आज स्टुडियोमा निम्त्याएको छु नेकपा एमालेका प्रभावशाली नेता, सांसद, पूर्व कोशी प्रदेशका मुख्यमन्त्री भीम आचार्य मेरा अतिथि हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सुरुवातमा बङ्गलादेशको आन्दोलन, जुन विद्यार्थीले आरक्षण कोटा हटाउनुपर्छ भनेर सुरु गरेको आन्दोलनको 15-20 दिनमै यस्तो उलटपुलट भयो, जहाँबाट हिजै तत्काल अहिलेका वर्तमान प्रधानमन्त्री शेख हसिना देश छोडेर भाग्नुपर्ने परिस्थितिको सिर्जना भयो। यो आन्दोलनलाई यहाँले कसरी हेर्नु भएको छ सुरुवातमा?
त्यो आन्दोलनको पृष्ठभूमि के हो भने 15 वर्षदेखि लगातार उनी प्रधानमन्त्री थिइन्। अलिकति ग्याप गरेर त्योभन्दा अगाडि पनि प्रधानमन्त्री एकचोटि भएको हो। दोस्रो चाहिँ के भने उनी अलिकति डेमोक्रेटिक ढङ्गले चल्ने भन्दा पनि एकाधिकारवाद र तानाशाही प्रवृत्ति उनमा पछिल्लो कालमा देखिँदै आएको थियो। र त्यो तानाशाही प्रवृत्ति त्यो पार्टीभित्र पनि उनले सारा मान्छेलाई एसम्यान बनाइन्, होइन, थपडी बजाउने मात्रै मान्छे बने। यदि पार्टी सिस्टममा एउटा पार्टीको स्ट्रेन्थ त थियो नि, जुन पार्टीको स्ट्रेन्थले त्यत्रो 222 सिटभन्दा बढी अस्ति जित्यो, त्यो स्ट्रेन्थ कहाँ गयो भन्दाखेरि त्यो पार्टीका कार्यकर्ता, ती पार्टीका नेता, ती पार्टीका भोटर सारा एसम्यान हुने, थपडी बजाउने, पछिल्लो हुने मात्रै मान्छे उनीहरू निर्माण गरे यो बिचमा, र ती सबै एक किसिमको करप्ट भए। शेख हसिनाको जय जय गरेर भ्रष्टाचार व्याप्त हुने खालको चाहिँ स्थिति सिर्जना भयो। त्यसले व्यापक जनअसन्तुष्टि थियो। त्यो असन्तुष्टिको बिचमा अस्ति भर्खर 7 महिना अगाडि भएको चुनावमा, 7 महिना अगाडि भएको चुनावमा प्रतिपक्षीहरूले बहिष्कार गरेको कारणले यिनले चुनाव जितिन्, होइन, धेरै ठुलो बहुमतले
300 सिटमा 222 चाहिँ यिनको पक्षमा
उनको पक्षमा आयो। किन मूल प्रतिपक्षीहरू त चुनाव बहिष्कार गरेका थिए, उनीहरूले चाहिँ निष्पक्ष सरकारको माग गरेर चुनाव बहिष्कार गरे। तर के छ भने त्यो चुनाव जित्ने मात्रै सबै कुरा होइन, जनताको हालत के छ, जनताको स्थिति के छ, उहाँप्रति जनताको सोचाइ के छ, पार्टीको अवस्था के छ, अलिकति क्रिटिकल्ली पार्टी र जनताको बिचमा क्रिटिकल स्थिति सिर्जना गरेको भए मान्छेले आफ्ना असन्तुष्टिहरू त्यही बेला अभिव्यक्त गर्दै जान्थे। यो चाहिँ के भने असन्तुष्टिको थुप्रो लाग्दैन थियो र यो अवस्था सिर्जना हुँदैन थियो।
तर त्यो नहुँदाखेरि जुन चाहिँ के भने यसम्यान मान्छेहरू बनाउने, कार्यकर्ताहरू बनाउने खालको जुन त्यहाँ परिस्थिति सिर्जना भयो, त्यसले व्यापक करप्सन चाहिँ के भने व्यापक भयो, जसले गर्दाखेरि व्यापक असन्तुष्टि थियो। र त्यसैमा यो अन्यायपूर्ण आरक्षण कहीँ आजभन्दा झन्डै 50 वर्ष अगाडि तपाईँको चाहिँ के भने रेभोल्युसन गरेको मान्छेहरूको नाममा तिनीहरू त सिद्धे, तिनीहरूको छोराहरू पनि सिद्धे, नातिको पाला आएछ, नातिसम्म पनातिसम्म उनीहरूको मान्छेले आरक्षण पाइरहने पनि काहीँ कुरा हुन्छ।
हो,
एकपल्ट आरक्षण पाएपछि सिधो त्यो। त्यस कारणले गर्दाखेरि त्यो पनि कोटा कति 30% है, त्यो अत्यधिक त्यो चाहिँ के भने अत्यन्तै अन्यायपूर्ण ढङ्गको थियो।
30% कोटा।
त्यसको विरुद्धमा आवाज उठ्नु स्वाभाविक थियो, उठ्यो, त्यसको परिणाम अहिले त्यहाँ भएको छ।
यसको जस्तो शेख हसिनाको निरङ्कुशताको कुरा गर्दाखेरि, त्यसको दबदबाको कुरा गर्दाखेरि उनी बालबलै प्रधानमन्त्री रहँदा पनि तत्कालीन उनका पिता हैन मुजाफिर रहमानको विरासतको दबदबा भन्न मिल्छ वा चाहिँ उनले बङ्गलादेशलाई अलिकति केही न्याय दिने, देशको समृद्धि विकास उन्नतिमा चाहिँ केही भूमिका खेलिन्, कसरी हेर्न सकिन्छ?
अब शेख नजिबुर के अरे उसको चाहिँ अब त्यति धेरै लामो शासन गर्न उनले पाएनन् होइन। बङ्गलादेश स्वतन्त्र भएपछि
पाकिस्तानबाट स्वतन्त्र तुल्याउनका निम्ति चाहिँ उनको ठुलो भूमिका रह्यो।
तुल्याउनको लागि उनले भूमिका, नेतृत्वदायी भूमिका खेलेका थिए,
ठाउँ ठाउँमा शालिगहरू थिए, हिजो त तोडफोड गरेका दृश्यहरू पनि देखिए होइन।
त्यो नेतृत्वदायी भूमिका खेलेका थिए। त्यसमा उनीहरू धेरै दुःख कष्ट पनि गरेका हुन् र त्यसमा सफलता पनि प्राप्त भयो होइन। तर अब उनले धेरै लामो शासन गर्न पाएनन्, कुनै रिजल्ट दिने समय पनि उनीसित थिएन र उनलाई चाहिँ त्यहाँ सैनिक विद्रोहबाट नै मारिएको हो, सैनिक कुबाट मारिएको हो। र उनका सारा परिवार सखाप हुँदा यी शेख हसिना र उनकी बहिनी दुईजना विदेशमा भएको कारणले त्यतिखेर बाँचेका हुन् है। पछि अब सैनिक विद्रोहबाट आएको सरकार पनि फेरि विद्रोहीबाट मारियो, त्यतिखेर राष्ट्रपति पनि विद्रोहबाटै मारिए र एक किसिमको सैनिक विद्रोहको त्यहाँ श्रृङ्खला चल्दै आएको अवस्था हो।
हो।
अब यो पछिल्लो कालमा विभिन्न कारणले सैनिक विद्रोह हुन सकिरहेको अवस्था थिएन, तर के भने यो जनअसन्तुष्टिको जुन चाहिँ जगमा टेकेर सेनाले पनि अब मैले सुनेको त के भने 45 मिनटभित्र रिजाइन गर भनेर भन्यो रे भन्ने सुन्छु है।
हो, सेनाको साथ नपाएको भन्ने आइरहेको छ प्रधानमन्त्रीले।
साथ पाएन, किनभने मैले हिजो बिहानै अनुमान गरेको थिएँ।
हो।
बिहानको न्युजमा के आइरहेको थियो भने पूर्व सैनिक जनरलहरूले यो जनतालाई दमन नगर्न भनेर सेनालाई आह्वान गरेको थियो होइन। अब त्यो इन्टरनल्ली त्यो भन्नु एउटा कुरा हो, त्यो ठिकै कुरा हो, त्यो कुरो चाहिँ ठिक हो, तर सार्वजनिक ढङ्गले त्यो भन्नुको अर्थ के हो भने सुरक्षा निकायलाई सरकारलाई सहयोग नगर भन्ने नै हो होइन।
त्यसभित्रको विषय के थियो?
त्यो बिहान नै न्युजहरू आइरहेको थियो, त्यो अनुमान त लगाइएको थियौँ हामीले, तर त्यो दिउँसो भएपछि त्यसको परिणाम देखियो।
यो फ्रस्ट्रेसनलाई, यो जनताको फ्रस्ट्रेसनलाई र शासकले खेल्ने भूमिकालाई चाहिँ आज हामी कसरी एनालाइसिस गर्न सक्छौँ? जस्तो हाम्रो देश नेपालमा पनि पटक पटक नेतृत्वप्रति, राजनैतिक दलहरूप्रति जनताको एक किसिमको वितृष्णा छ। अघि हामीले भन्यौँ करुणाका खानी छन्, दयाका खानी छन् नेपालीहरू। नेपालीहरू हिन्दू धर्म मान्छन्, उनी सुशील छन्, यद्यपि यति धेरै ठुलो विद्रोह गर्दैनन् र सत्तामा बसेकाहरू पनि सामान्य ढङ्गले विद्रोहले चाहिँ एउटा उग्र रूप लिँदाखेरि सत्ता छोडेर गएका पनि केही दृष्टान्तहरू छन्, हिजोका नजिर पनि छन् हामीसँग। हामीले के पाठ सिक्न सक्छौँ यसबाट?
पहिलो कुरा त नेपालीहरू शान्त छन्, सुशील छन्, ज्ञानी छन्, तर लडाकु पनि छन्, विद्रोही पनि छन्। दास बसेर बनेर नेपालीहरू कहिले पनि बसेनन् होइन, चाहे साम्राज्यवादको विरुद्धमा होस्, उपनिवेशवादको विरुद्धमा होस्, यिनीहरू लडेर आफूलाई जोगाएर बसे। त्यो क्यारेक्टर हामीले चिन्नुपर्छ नेपालीहरूको। दोस्रो कुरा के भने नेपालमा पनि अहिले व्यापक फ्रस्ट्रेसन छ है।
हो।
त्यो फ्रस्ट्रेसन के हो भन्दाखेरि दलका कामहरूप्रतिको फ्रस्ट्रेसनै हो। त्यसैले हामीले हामीलाई कम्प्लिटली करेक्सन गर्नुपर्छ, नेताहरूले आफूलाई कम्प्लिटली करेक्सन गर्नुपर्छ। अनि भ्रष्टाचार व्याप्त छ भन्ने छ, त्यस पछाडि अब युवाहरू बेरोजगार भए, त्यो रोजगारीको लागि कुनै कार्यक्रम आएन, कुनै भिजन आएन, दृष्टिकोण आएन, इम्प्लिमेन्ट भएन।
हो।
अहिले देशमा आर्थिक समस्या पनि थपिएको छ, शिक्षाको अवस्था ठिक छैन होइन। यो सबै चिज हेरेर मान्छेहरूमा यो देशमा केही हुँदैन भन्ने एउटा त्यो निराशा फैलिएको अवस्था छ। त्यो स्थितिमा सामान्य अवस्थामा मान्छेहरू चाहिँ पलायन भएर विदेश जाने स्थिति बनाएको छ अहिले।
हो।
तर कुनै त्यस्तो कुनै एउटा चाहिँ त्यस्तो जङ्चर नआओस् जसले गर्दाखेरि बङ्गलादेश जस्तो स्थिति सिर्जना हुन सक्छ।
आकलन गरिँदैछ अफगानिस्तान, श्रीलङ्का, बङ्गलादेश होइन?
त्यसैले के छ भने शासकहरूले आफूलाई आत्मालोचक बनाउनुपर्छ, जनताका आलोचना सुझावहरूलाई व्यापक रूपले सुन्नुपर्छ, एसर्ट गर्नुपर्छ, होइन, एकाधिकारवादी तरिकाहरू छोड्नुपर्छ र एउटा भिजनका साथ मुलुकलाई नयाँ दिशा दिने र व्याप्त जुन भ्रष्टाचार र अनियमितता छ भन्ने छ त्यो चिजको विरुद्ध निर्मम र सख्त ढङ्गले प्रस्तुत हुने यति चिज गर्नुपर्छ।
हिजो मैले सुन्दै थिएँ, हिजो पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चाहिँ शक्ति सानो छ भनेर नजरअन्दाज गर्न मिल्दैन भनेर बङ्गलादेशको आन्दोलनलाई हेरेर टिप्पणी गर्नुभयो भन्ने सुनिरहेको थिएँ। विद्रोह भन्ने कुरा चाहिँ सानैबाट सुरुवात हुन्छ होइन, यसलाई चाहिँ कसैले पनि नजरअन्दाज गर्न मिल्दैन, सरकारले होस् वा कुनै नेताले होस्, कुनै दलले होस्।
हुँदैन, गर्नु हुँदैन। अब यस्तो छ, अब जहाँ प्रचण्डले भन्नुभएको जहाँसम्म कुरा छ, उहाँले त्यस्तो विद्रोहको नेतृत्व गर्न सक्ने स्थिति, हैसियत, पोजिसन अहिले म देख्दिनँ, किन छवि त्यसो अनुसार हुनु पऱ्यो नि त। उहाँले पटक पटक माओवादी पार्टी लगातार 9 वर्षदेखि अहिले सत्तामै छ लगातार है, भनेपछि अब उहाँहरूले चाहिँ के भिजन ल्याउनु भयो, के दृष्टिकोण ल्याउनु भयो, के चिज परिवर्तन गर्नुभयो भने किन जनता पछि लाग्ने भन्ने प्रश्न छ नि त। त्यसले उहाँले सानो शक्ति के भने अलिकति अनटेस्टेड र जनताको पक्षमा आवाज उठाइरहेको जुन शक्ति छ भने त्यसले नेतृत्व गरेर हुन पनि सक्छ। जनता के अरे बङ्गलादेशको स्थिति के हो भने त्यो सुरुमा स्वतःस्फूर्त आन्दोलन थियो, किनभने जुन अन्यायपूर्ण व्यवस्था चाहिँ आरक्षणको ल्याइयो त्यसको विरुद्धमा विद्यार्थीहरू
हो, त्यो त एक किसिमको सामान्य माग थियो, सरकारले चाहेको भए त्यसलाई चाहिँ होइन, शेख हसिनाले नै चाहेको भए हटाउन सक्ने स्थिति थियो, त्यो आनन्द तरिकाले सकिन्थ्यो।
तुरुन्त हटाउँथ्यो।
तर हेर्नुहोस् त, त्यसलाई नजरअन्दाज गर्दाखेरिको परिणति आज आफै लखेटिनु पर्यो।
नजरअन्दाज मात्रै होइन नि, उनले त चाहिँ के भने आन्दोलन गर्नेले आतङ्कवादी भनिन्, फटा भनिन्, यो चाहिँ के भने देशघाती भनिन्, अराष्ट्रिय तत्त्व भनिन्, यहाँ यावत कुराहरू जुन उनले बोल्दै थिइन् हामी सुन्दै थियौँ।
हो हो
त्यो हामी पञ्चायतकालको स्मरण आयो क्या मलाई, पञ्चायती व्यवस्था बेला त्यसै भन्थे। अहिले पञ्चायत विरुद्ध विरोध गर्यो भने र लोकतन्त्र चाहियो, प्रजातन्त्र चाहियो भने यो अराष्ट्रिय तत्त्व भन्थे। त्यहाँ चाहिँ के भने विद्यार्थीले आफ्ना माग राख्दा अराष्ट्रिय तत्त्व हुन्छ कहीँ, अब ती सारा चिज भनिन् तिनले। अनि त्यसलाई प्रतिवाद गर्न भनेर आफ्ना मान्छेहरूलाई खटाइन्, तर ती आफ्ना मान्छे भनेर उनका सङ्गठन पार्टीको जुन हालत छ त्यहाँ ती सबै ताली बजाउने ती चाहिँ तपाईँको ती पिछलग्गु जस्ता छन् ती, तिनीहरूले कुन जनताले तिनीहरूलाई विश्वास गर्छ?
हो
अब त्यस्ता स्वार्थी तत्त्वहरू सत्ताको फाइदा लिउन्जेल चाहिँ त्यसो चुस्ने, अलिकति अप्ठ्यारो नै आफै पहिला भएको छन् तिनीहरू, त्यस्ता हुन् ती, तिनीहरूले चाहिँ केही गर्न सकेनन्।
हो। अब एउटा पाटो जस्तो अब यस्तै फ्रस्ट्रेसनका बीच, यस्तै वितृष्णाका बीच चाहिँ एउटा समीकरण बन्यो। तपाईँहरू फरक फरक ध्रुवका दुई पार्टीहरू आगामी निर्वाचनमा पनि, योभन्दा अगाडिका निर्वाचनमा पनि प्रमुख प्रतिपक्षीका रूपमा चाहिँ निर्वाचनमा होमिने दलहरू नेपाली कङ्ग्रेस र नेकपा एमाले, यसको विगत हेर्दा अप्ठ्यारो समयमा पटक पटक केही मिलेका पनि दृष्टान्तहरू छन्। अब यसले चाहिँ अहिले आएको जनताको फ्रस्ट्रेसन, नेपालभित्र देखिएको नयाँ आएका दलहरूप्रति पनि र पुराना दलहरूप्रति त झन् व्याप्त फ्रस्ट्रेसनलाई चाहिँ यसले चिर्न सक्ला कि नसक्ला? यहाँको त म सुन्दै थिएँ सकेसम्म विपरीत ध्रुवका पार्टीहरू सत्तापक्ष र प्रतिपक्षकै भूमिकामा बस्नुपर्छ भन्ने माग चाहिँ यहाँको डे वानदेखि थियो, त्यो हुन सकेन, मिलिहाले। अब यसको चाहिँ भविष्य र औचित्यलाई चाहिँ कसरी हेर्न सकिन्छ?
सामान्यतया के भने दुईटा ठुला दलहरू एउटा सत्ता पक्षमा एउटा अपोजिसनमा बस्नुपर्छ, किन सरकार राम्रो ढङ्गले सञ्चालन गर्नको लागि, सरकार आफूलाई सचेत पार्नको लागि र आत्मालोचक हुनको लागि त्यो जरुरी हुन्छ। तर अब विभिन्न कारण, एउटा त नेपालमा अब साना दलहरूको अलिक बढी नै बार्गेनिङ जस्तो है, सामान्यतया सबभन्दा ठुलो दलको नेतृत्वमा अरू दल मिलेर सरकार बनाउनु पर्ने प्रिन्सिपल दुनियाँभरमा। ल भइगयो सेकेन्ड ठुलो दलकोमा गऱ्यो एउटा आफ्नो ठाउँमा छ, तर साना दलहरू अब राष्ट्रिय दल पार्टी नै नभएकाहरूले पनि सरकारको नेतृत्व माग गर्ने यो हालत हाम्रो त्यो अति नै बढी, अलिक बढी नै भएको थियो।
हो
अब त्यो चिजलाई समाप्त गर्नुपर्ने आवश्यकता चाहिँ थियो। ती साथीहरूलाई अलिकति आफ्नो होसमा ल्याउनु पर्ने आवश्यकता पनि थियो, किन होस गुम भएर मैले त अब के भएर सरकार चलाउन मेरो 5 सिटले पनि काम दिएकै छ, 10 सिटले काम दिएको छ, म प्रधानमन्त्री किन नहुने भन्ने खालको चाहिँ के भने जुन
हो। नेपालमा त के भयो भने तेस्रो दल वा चौथो दल बन्यो भने प्रधानमन्त्री कन्फर्म।
प्रधानमन्त्री हुने कन्फर्म हुने हो। त्यसले गर्दाखेरि के त्यो चिजलाई एउटा ठेगानमा धरतीमा उतार्नको लागि एउटा आवश्यक थियो। दोस्रो कुरा, अब अहिलेको यो यावत समस्याहरू समाधान गर्नको लागि जुन नयाँ समीकरण बनेको छ होइन, त्यो समीकरणले संविधान संशोधन मात्रै गरेर पुग्दैन।
संविधान संशोधनमा त दूर दराजको कुरा हो, त्यो गरेर राजनीतिक स्थायित्व दिएर त्यस पछाडि यो अघिल्लो 2 वर्ष त हुने जस्तो पनि म देख्दिनँ, किनभने सङ्ख्यै पुग्दैन
हो हो।
र पछिल्लो 2 वर्ष 1.5 वर्ष पनि के ठेगान छ होइन। त्यसो हुँदाखेरि चाहिँ यो भनेको संविधान संशोधन एउटा प्रिन्सिपल्ली मुलुकमा यो आवश्यक छ भनेर जन्म तयार गर्नको लागि त ठिकै छ, तर त्यो भनेर मात्रै उम्किन सकिँदैन। अहिले जनताको डेलिभरी हुनु पर्यो, किनभने सुशासन हुनु पर्यो, भ्रष्टाचारको अन्त्य हुनु पर्यो होइन। त्यस पछाडि जति पनि तपाईँको विकास निर्माण लगायतका देशका अग्रगामी कुराहरूमा स्टेग्नेसन छ, त्यो स्टेग्नेसन तोडेर जानु पर्यो। त्यसको कुनै विकल्प
तर यो गठबन्धन त स्वार्थ केन्द्रित गठबन्धन भनिन्छ, किनभने गएको असार 17 गतेको मध्यराति जुन किसिमले चाहिँ यो कायापलट भयो, दुई ठुला दलहरू एक ठाउँमा उभिने एउटा परिस्थिति बन्यो। कतिपयले के भन्यो भने प्रधानमन्त्री पुष्पकमल दाहाल भारतको मोदी शपथपछि चाहिँ नेपाल फर्किँदाखेरिको त्यसपछिको राजनैतिक विकसित घटनाक्रमले चाहिँ दुई दललाई एक ठाउँमा उभ्यायो एउटाले भन्यो। अर्कोले चाहिँ बेचन झा भन्ने पात्र पक्राउ पछाडि त्यसमा त नक्कली भुटानी शरणार्थी प्रकरणदेखि गिरिबन्धुसम्म जोडिएको कनेक्सन अब यो यसबाट अत्तालिएर चाहिँ दुई ठुला दलहरू एक ठाउँमा उभिए भन्ने जुन आरोप लाग्यो, यो सत्य हो, यो साँच्चै हो?
होइन। त्यो त अब आरोप लगाउने लगाउने कुरा हो। अब यस सन्दर्भमा धेरै कुरा मलाई थाहा पनि छैन है, त्यस कारण म त्यसमा धेरै टिप्पणी गर्दिनँ। अहिले सामान्यतया हामीले बुझ्ने के हो भने होइन,
र भ्रष्टाचारका केही फाइलहरू त हिजो खुल्दै थिए, भ्रष्टाचारीहरूलाई चाहिँ जेल हाल्ने तरिकाले चाहिँ सरकार अगाडि बढ्दै थियो।
होइन, फाइल खुल्ने पनि यस्तो हेर्नुहोस्, कुनै फाइल उद्देश्यमूलक ढङ्गले कसैले खोल्या पनि होइन। त्यो कस्तो हो भने गिरी क्यारे यो हाम्रो नक्कली भुटानी शरणार्थी भने चाहिँ यो यसरी नक्कलीलाई शरणार्थी अमेरिका लगियो रे भनेपछि अमेरिकाबाटै यसको खोजबिन सुरु भयो।
नक्कली भुटानी शरणार्थी प्रकरण।
त्यहाँको प्रेसरले गर्दाखेरि यहाँ जुन हामी ठगियौँ भनेर निवेदन दिने मान्छेहरूको निवेदन लिनु पर्यो, दर्ता गर्नु पर्यो, त्यसमा अलिक प्रवेश गर्दा गर्दै यो सरकार चाहिँ को हात भुतभुते भए पस्यो क्या, यो जानेर यो गर्छु भनेर यसले गरेकै होइन, यो दुई चारजना ठगी त्यो हुँदै होइन।
यहाँको सरकारको सक्रियता होइन यो, अमेरिकाले थाहा पाइसके पछाडि एक्सन लियो।
अब यो यो उताबाट चाहिँ अलिकति गऱ्यो, यसले यति ठुलो यो जग हल्लिन्छ भन्ने सरकारले बुझ्दै नबुझिकन हात हाल्यो, सानो केस होला भनेर, भरे अलिक ठुलो केस भएर आयो, आत्तियो सरकार आफै बन्द गरे भने सरकारले कसरी त्यो त के भने यही सरकार थियो, फाइल खोलो भनेर के खोलो र खोइ अरू कहाँ कहाँ गयो त त्यो सरकार खोइ कि देशका
भ्रष्टाचार विरुद्ध चाहिँ अलिकति निर्मम भएर अगाडि बढेको थिएन यो गठबन्धन। योभन्दा अगाडिको सरकार, तपाईँहरू पनि नेपाली कङ्ग्रेस सत्तामा गयो, माओवादी केन्द्र सत्तामा गयो, राजसपा सत्तामा गयो, उहाँहरूको त दावा छ होइन, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलहरूले त भ्रष्टाचारका निम्ति हामी निर्मम भएर अगाडि बढ्छौँ भन्ने हाम्रो प्रण थियो, तर दुई दलहरू एक ठाउँमा उभिए।
खोइ मैले त के छ भने सुन्नु, मैले कसले के होइन यस्तो कुरा सुन्नुहोस् न। अब त्यो चाहिँ स्टन्टबाजी बाहेक केही हो जस्तो मलाई लाग्दैन रासोपाको कुरा गर्दाखेरि, किनभने आफै रवि लामिछानेको यत्रो इस्यु आइरहेछ, उहाँहरू त्यसको छानबिन गर्न तयार हुनुहुन्न, हो कि होइन, दसवटा झमेला गरिरहनु भएको छ।
झन्डै संसद छानबिन समिति बनाएको छ, त्यसले छानबिन गर्छ।
अब त्यति मात्रै होइन, अब उहाँको बारेमा अगाडि उहाँले सिधा कुरा भन्ने कार्यक्रम सञ्चालन गर्दा का धेरै पूर्व पश्चिमी घटनाक्रमहरू मलाई थाहा छ होइन, त्यो धेरै घटनाक्रमहरू अब त्यो किन जाने अहिले त्यो विषय होइन।
के के छन्?
त्यस कारणले गर्दा उहाँले त्यो स्टन्टबाजी नगरे हुन्छ है, पहिलो कुरा यो। अब दोस्रो कुरा माओवादीको अब सरकार प्रचण्ड नेतृत्व गर्नुभयो सरकार, उहाँले चाहिँ के अलिअलि त्यो यो भुटानी शरणार्थी प्रकरणमा अमेरिकाबाट चासो लिएको हुनाले र यहाँका ठगिएका मान्छे निवेदन दिएको हुनाले त्यो निवेदनमा कारवाही गर्दा गर्दै अलि भित्र पसिहाल्नुभयो उहाँ, भित्र पसेपछि हात भुतभुतेमा पस्यो, उहाँहरू निकालेर भाग्नुभयो होइन। कहाँ अगाडि बढ्यो त नि त्यसमा सबै त्यतिकै थन्की आएन त्यो। अनि त्यो कारवाही क्या अरे त्यो अनुसन्धान गरिरहेका एआइजीहरूलाई सरुवा गरेर अर्को मान्छे ल्याउनु भएन प्रचण्डले। अनि सुनकाण्डको कुरा गर्नु, सुनकाण्डमा त्यही भएन। त्यस कारणले गर्दाखेरि भ्रष्टाचार विरोधी फाइल खोलेर के के नै गरिरहेको थियो भन्ने चाहिँ होइन, त्यो अवस्था एउटा उहाँहरूलाई आइलागेको थियो, त्यति हो है, त्योभन्दा बढी केही पनि होइन। दोस्रो कुरा के भने अब यो सरकार कसरी बन्यो भन्दाखेरि एउटा कुरा त सानो दलहरूको अति बार्गेनिङको पनि यसका पछाडि हात छ।
तर स्वार्थ समूहको चाहिँ जमघट यसमा छ केही न केही तत्त्व छैन।
दोस्रो सत्ता यो चाहिँ के अर्को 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 अब सत्ताको खेलो फड्को आदि इत्यादि पनि होला।
यो सरकार बन्नुमा चाहिँ स्वार्थ प्रेरित इन्टेन्सन राखेका व्यक्तिहरूले पनि खेलेका छन् यसमा।
अर्को चाहिँ के भने अत्यन्तै यो राजनीति अस्थिरता भयो भनेर तपाईँको अलिकति संविधान संशोधन गरौँ, कमसेकम यो साना दलहरूको जुन खालको बार्गेनिङ भूमिका अहिले छ त्यसलाई घटाउँ भन्ने पक्ष पनि नभएको होइन,
पार्टी पार्टीभित्रको गहन छलफल हो कि होइन? यो यसरी जानुपर्छ भन्ने एमाले भित्र छलफल भयो, त्यसरी बहस भयो, त्यसको मतलब त अध्यक्षको
छैन। अनि अब
इन्ट्रेस्टले र चाहिँ कङ्ग्रेसका सभापतिको इन्ट्रेस्टले चाहिँ बनेको गठबन्धन भन्नुपर्छ यसलाई।
होइन, उहाँहरूले चाहिँ के भने मुलुकको आवश्यकता, यो अस्थिरताको विरुद्धमा पार्टीमा छलफल भइरहेको हो, यो हटाउन
होइन, तल्लो पङ्क्तिका केही नेताहरू कार्यकर्ताहरूको छलफल त थियो त होइन, तर पार्टीकै चाहिँ धारणा के हुने भन्ने खालको वृहत छलफल पछाडिको त यो होइन। यो एकता, यसको दीर्घायु, यस्तो चिरस्थायुको चाहिँ कसरी कामना गर्न सक्छौँ हामी? यो चाहिँ सम्भव छ? यो लामो समयसम्म जान्छ गठबन्धनको?
गठबन्धनको यस्तो छ। हेर्नुहोस्, अब कुरो के छ भने सबै दलहरू जनताको निगरानीमा छन् है, र जनताले ठिक ढङ्गले सबैलाई हेरिरहेको स्थिति होइन यो अहिले। र बङ्गलादेशबाट हामीले के पाठ सिक्नुपर्छ भने अहिले त मान्छे निराश भएर विदेश भागिरहेका छन्, कहीँ अर्को विकल्पबाट सडकमा नजाउन् भन्ने कुरा ख्याल गर्नुपर्छ होइन।
हो हो
बङ्गलादेशको हालत नै नेपालको पनि छ परिस्थिति क्या।
हो,
अब अस्तिसम्म त्यो किनभने यो आन्दोलन सुरु हुनुमा आन्दोलन त त्यो एउटा न्यून हो बङ्गलादेशको त्यो आरक्षण होइन, त्यो आरक्षण चाहिँ के भने न्यु थियो, त्यो न्युले कत्रो ठुलो आन्दोलन आयो भनेपछि एउटा अर्को कुनै न्यु र कुनै इस्यु भेट्यो भने नेपालको पिपुलले के गर्छ, युवाहरूले के गर्छन् भन्ने पनि ठेगान छैन, व्यापक निराशा छ।
त्यो उन्मुख देखिएको छ। हो हो।
त्यसो भएको हुनाले पार्टीहरूले आफ्नो अस्तित्व रक्षा र विकासको निम्ति पनि केही न केही गर्नै पर्ने बाध्यात्मक अवस्था छ अहिले, त्यत्तिकै भाग्न मिल्दैन। तर यो दुईटा ठुला दल पनि बन्दा मिल्दा पनि भएन भने अनि त्यस पछाडि चाहिँ के भने यी पुराना दलले गरेनन् भन्ने भाष्य प्रमाणित हुन्छ। त्यस कारणले उहाँहरूसित
यो व्यवस्थाको यो अन्तिम विकल्प भन्न मिल्छ यसलाई चाहिँ?
त्यसो त म अहिले भनिहाल्दिनँ, यो व्यवस्थाको अन्तिम विकल्प, यो व्यवस्थाको विकल्प हुँदैन। बङ्गलादेशमै भनौँ न, अब प्रधानमन्त्री भागे पनि बहुदलीय व्यवस्था विकल्प त छैन त्यहाँ, त्यहीबाट हुने हो फेरि पनि। त्यसैले व्यवस्थाको विकल्प चाहिँ होइन, तर यो जुन ढङ्गको पुराना पार्टीहरूले गरेनन्, पुराना नेताहरूले गरेनन् भन्ने खालको भाष्य निर्माण गर्न खोजिँदैछ। यदि यो सरकारले केही गरेन, चित्त बुझ्ने ढङ्गले अगाडि बढेन, लोकतान्त्रिक प्रक्रियालाई अगाडि बढाउन सकेन भने त्यो भाष्यलाई उहाँहरूले प्रमाणित गर्नुहुन्छ। त्यस कारण केही नगर्नुको विकल्पै छैन, उहाँहरूसित कुनै अप्सनै छैन।
अहिलेको परिस्थितिले हेर्दाखेरि गर्न सक्ने आधारहरू चाहिँ के छन् फेरि? अहिलेको यो सिचुएसनमा गर्न सक्छन् यी दुई दल साँच्चै चाहिँ गर्नकै लागि जमघट भएका हुन्?
होइन गरेर यस्तो सुन्नुहोस् न, अब राम्रो will power भएको लिडरसिप र स्ट्रङ क्याबिनेट होइन हुँदाखेरि गर्न नसकिने भन्ने छैन, गर्न सबै सकिन्छ।
तर नचाहेर हो है अहिलेसम्म।
नचाहेर कम यस्तो नि के छ भने अब म त यसो हेरिरहेको छु, अब यसपटकको क्याबिनेट त अब यो अहिले टेस्ट हुन बाँकी छ होइन, टेस्ट हुनको धेरै मान्छेहरू बाँकी छन्।
टेस्टेड।
तर अघिल्लो अघिल्लो क्याबिनेटका मान्छेहरू म देख्छु त्यो क्षमताका लिमिटेसनहरू, अब कतिपय विभिन्न खालका हस्तक्षेपहरू, ब्युरोक्रासी सञ्चालन नहुने कुराहरू, कानुनका अभावहरू, भिजनको अभाव, कार्यक्षमताको अभाव, यी सबै चिजले गर्दाखेरि केही पनि त्यहाँ गयो झन्डा हल्लायो सिधियो, केही पनि गर्दैन।
नेपालको आजको अवस्था हेर्दा हेर्नुहोस् न, 46-47 सालको आन्दोलन पछाडि पनि अहिलेसम्म आइपुग्दाखेरि करिब करिब मलाई लाग्छ 30-35 वर्ष 32 वर्ष हामीले व्यतीत गरिसकेका छौँ, तर त्यही अनुहार, फ्रिक्वेन्टली त्यही व्यक्ति, फ्रिक्वेन्टली त्यही अनुहार, फ्रिक्वेन्टली त्यही नेता, होइन?
त्यसैले त्यो नेता हुँदाखेरि जस्तो ली क्वान यू कैयौँ वर्ष क्यारे तपाईँको सिङ्गापुरमा भए, तर मान्छेले चाहिँ उसलाई त्यही भनेनन्, किन उसले केही गर्यो नि त बनाए होइन।
हो, गरे सिङ्गापुरलाई सिङ्गापुर बनाए लिक्वाङले।
त्यस्तै चाहिँ के अरे मलेसियाको कुरा, अब महाथिर मोहम्मदको कुरा मलेसिया, तर पछाडि लास्टमा दोहोरिँदाखेरि उनी धेरै अशक्त पनि भइसकेका थिए, मान्छेले त्यति मन पराएनन्।
हो,
तर अगाडि लामो समय शासन गर्दा उसले केही गरेको हुनाले मान्छेले केही भनेनन् होइन, मलेसिया बन्यो।
मलेसिया बन्यो आज।
अब हामी कहाँ चाहिँ केही पनि नगर्ने, उही दोहोरिरहने हुँदाखेरि मान्छेलाई वाक्क दिक्क भएको थियो।
हो, अब अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको विगतलाई हेर्दाखेरि त्यति धेरै पत्याइहाल्दैनन् व्यक्तिहरू। मैले हिजो कङ्ग्रेसकै प्रमुख सचेतकसँग यहाँ कुरा गर्दै थिएँ। अब विश्वासभन्दा ठुलो केही छैन, अब विश्वासै गरिहाल्नु पर्ने वातावरण अहिले पनि छैन। उहाँले मेरो कार्यकाल सकिनुभन्दा हप्ता दिन अगाडि नै रिजाइन गर्छु भनेर बोल्नु भएको छ, एउटा विश्वासको वातावरण तयार गर्नु भएको छ। आशा गरौँ त्यही हुनेछ, तर भन्न सकिन्न भन्नुभएको छ। यो समीकरण जुन तरिकाले एग्रिमेन्ट भएको छ त्यही तरिकाले चाहिँ अगाडि बढ्ला। साँच्चै प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ सुझबुझपूर्ण ढङ्गले चाहिँ छोडिदिनु होला भोलि।
त्यो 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 गर्नै पर्छ, त्यसको विकल्पै छैन। त्यो नगरेर हुँदैन। किन हुँदैन भने विगतका अनुभव र हन्डर ठक्करबाट पनि हामीले सिक्नुपर्छ होइन। विगतमा अब मान्छेले जेमा त्यो आधार छैन भने ती सबै चिजलाई फर्केर पनि हामीले हेर्नुपर्छ। र हामीले चाहिँ के भने फेरि देशको राजनीति नेगेटिभ दिशातिर जाने खालका कुनै कदम चाल्नु हुँदैन। एउटा पोलिटिसियनले बोलेको कुरा चाहिँ गर्दैन भन्ने पऱ्यो भने त्यो सबभन्दा नराम्रो कुरा। पोलिटिसियनप्रति विश्वास भरोसा चाहिँ हुनुपर्छ। त्यो चाहिँ विश्वास भरोसा उठ्ने काम कसैले गर्नु हुँदैन।
अब यो सुरुवातमै जुन एउटा निकै चर्चाको शिखरमा पुग्यो विद्युत प्राधिकरणको बक्यौता महसुल उठाउने विषयमा, यो बर्खाको समय हो, विद्युत धेरै खेर जान्छ। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले निर्देशन दिएर लाइन काट्न लगाउनु हो। मलाई लाग्छ हप्ता 10 दिन लाइन काटियो। प्रधानमन्त्री बन्दै गर्दा केपी शर्मा ओलीले होइन लाइन जोड्नुहोस् भनेर दबाब दिनुभयो, कुलमानले लिखित माग्नुभयो लगायतका धेरै यी प्रसङ्गहरू चले। यो विषय, यो पाटोलाई चाहिँ यहाँले कसरी हेर्नुभयो यो विषयमा?
होइन, मैले त्यसमा डिटेल त्यो रिपोर्ट अध्ययन त गरेको छैन। छानबिन समिति बनाएको थियो नि एउटा प्रचण्ड सरकारकै बेलामा, र उद्योगीहरूले छानबिन समितिको रिपोर्ट लागू गर भनेको हुनाले सायद छानबिन समितिले त्यसको यसो मिडियामा हेर्दाखेरि उनले चाहिँ कति विद्युत प्रयोग गरेको यकिन गरेर मात्रै हामी तिर्छौँ होइन, हामीले प्रयोग गरेको विद्युतको मात्रै हामीसित ल्याऊ।
यहाँ त घटनाक्रम के छ भने विद्युत प्राधिकरणले 3 वर्षको रेकर्ड राखेको देखिया छैन, हैन, 3 वर्षको रेकर्ड भेटिएन। अर्को पाटो पैसा नउठिकन लाभकर तिरिसकेका छ, विद्युत प्राधिकरणलाई फाइदामा देखाइएको छ, हैन। भन्दाखेरि चाहिँ यसरी त दुराशयपूर्ण ढङ्गले संस्थालाई त कोल्याप्स पार्ने हिसाबले पनि त त्यो मनसायले अगाडि बढ्या होला भन्ने उद्योगीहरूको भनाइ छ।
त्यसैले सुन्नुहोस् न, सुन्नुहोस्, अब यो होइन, विद्युत प्राधिकरणमा यो बाहिर स्टन्टबाजी गर्ने, भित्र व्यापक करप्सन छ भन्ने त्यहाँको गुनासो छ होइन। खास गरी निजी हाइड्रो पावर के अरे डेभलपरहरूको त्यो व्यापक गुनासो समस्या छ। त्यो हामीले चाहिँ के भने त्यसलाई सहजीकरण गर्ने, तिनीहरूलाई चाहिँ डिक्टेट गर्ने होइन।
अस्ति हितेन्द्र देव शाक्यजीले पनि भन्नुभयो, उहाँ त 6-7 महिना बस्नु भएको थियो विद्युत प्राधिकरणमा, उहाँले त भन्नुभयो व्यापक अराजकता छ, 3 वर्षको फाइलै गायब छ, जहाँ चाहिँ महसुलै राखेको छैन भन्नुभएको छ।
अराजकता, करप्सन है कि त्यहाँ अराजकता र करप्सन यति बढी छ, त्यो तपाईँको चाहिँ के भने बाहिर जुन छोप ढाकछोप गरिएको छ त्यो स्थिति हो एक। दोस्रो कुरा के हो भने उनीहरूले अब जस्तो डेडिकेटेड लाइन जुन आयो त्यो भने त जुन के अरे लोड सेडिङको बेला पनि उनीहरूले प्रयोग गरेको लाइन हो, त्यसको पनि बढी तिर्छन् है भनिएको त्यो न होइन, त्यसको लागि तिर्ने न हो, सम्झौता त्यो न हो।
हो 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 भनिएको त्यो हो, तर पटक पटक भनौँ न अघोषित रूपमा लोड सेडिङ धेरै बेहोर्नु पऱ्यो भन्ने उनीहरूको गुनासो थियो।
अब लोड सेडिङ चाहिँ बेहोर्ने अनि लाइन पैसा चाहिँ तिर्ने त्यो त हुँदैन, किनभने अब उद्योगपति हुने र यिनीहरूलाई गोद्नु नै पर्छ, यिनीहरूसित पैसै लिनुपर्छ भन्ने मान्यता पनि राख्नु भएन, किन हाम्रो उद्योग धन्दा
त्यसपछि विद्युत प्राधिकरणले कागज हेऱ्यो, कागजबाट कारवाही गर्न खोज्यो, उद्योगीहरूले चाहिँ त्यो बेलाको टाइम सिचुएसन अनुसार आएको विद्युत हेरे, त्यसपछिको कन्ट्राडिक्सन सुरु भयो।
त्यो हो। त्यसैले के अरे जुन विद्युत उनीहरूले प्रयोग गरेका छन् त्यसको पैसा उनीहरूले तिर्नुपर्छ। जुन चाहिँ के भने प्रयोग गर्ने भनिएको तर उसले चाहिँ लोड सेडिङ बनाएर चाहिँ काटेको विद्युतको समयको अनि उनीहरूलाई पैसा ल्याऊ भन्नु त भएन नि।
तर प्रधानमन्त्रीज्यूले चाहिँ उद्योगीहरूको प्रोटेक्सन गर्न खोज्नुभयो, बचाउन खोज्नुभयो, होइन?
त्यही त होइन, प्रधानमन्त्रीजीले पनि के हो भने यस सन्दर्भमा चाहिँ प्रधानमन्त्रीजीले पनि जस्तो अब उनीहरू एउटा छानबिन समिति बन्यो, त्यसले रिपोर्ट दिएको छ, त्यो रिपोर्टको एक सुन्नुहोस् न, त्यो रिपोर्टको आधारमा चाहिँ के भन्दाखेरि हामी तिर्न तयार छौँ भनेर उनीहरू भनिरहेका छन्।
तुरन्त जोड भनेर निर्देशन दिनुभयो प्रधानमन्त्रीज्यूले।
त्यहाँ वार्ता संवाद गरेर सोलुसन निकाल्नुपर्ने गरिँदै के आएको थियो भन्दाखेरि चाहिँ लाइन काटिदियो अनि अलिकति चाहिँ ऊ गरेर होइन के अरे लेनदेन गरेर जोडिदियो फेरि, अनि फेरि कानेर रिस हुन्छ काटिदियो, फेरि लेनदेन गरेर जोड, यस्तो किसिमको खेलो फड्को हुँदै आएको त्यो विद्युत प्राधिकरणमा।
हो
अब त्यो चिज चाहिँ के भने त्यसरी त हुनु भएन नि होइन। अब विद्युत यदि उद्योगीले हामीले प्रयोग गरेको बिजुलीको पैसा हामी तिर्छौँ भनिरहेछन् भने त्यो रेकर्ड हामीले देखाउनु पर्यो, देखाएर ल यो तिमीहरू यति प्रयोग गरेको भन्नु पर्यो र पैसा लिनु पर्यो। तिर्दिनु भने अब यस्तो अवस्थामा उद्योग धन्दा नचलेर देशको आन्तरिक प्रोडक्सन घटिरहेछ, रोजगारी खत्तम भइरहेछ होइन। त्यसै उनीहरूले हामी पैसा तिर्छौँ, हामीले प्रयोग गरेको पनि भनिरहेका छन्।
र प्रधानमन्त्रीले डाइरेक्ट चाहिँ निर्देशन दिएर जोड लाइन भन्नुभयो।
अनि बिजुली चाहिँ के भने तपाईँ अनि बुझ्यो, सुन्नुहोस् न, बिजुली खेर गइरहेको छ उत्पादित बिजुली, अनि त्यहाँ लाइन काट्ने यतिखेर आएर त्यो त अलिकति कस्तो भन्दाखेरि त्यो उहाँहरूले नयाँ सरकार आएकोमा असहयोग गरे जस्तो देखियो क्या
प्रधानमन्त्रीको भूमिका ठिक थियो यो बिचमा त्यसो भए?
होइन। प्रधानमन्त्रीले अलिकति त्यसमा यस्तो के हुन्छ भने निर्णय गर्ने क्षमता चाहिँ राख्नुपर्छ। हेर्नुहोस्, म एउटा यस्तो मान्छे हो कि म पनि आफूले मैले विगतमा चाहे पार्टीमा होस् चाहे सरकारमा होस् कतिपय अनपोपुलर जस्ता भएर तर ठिक छन् देशको लागि राष्ट्रको लागि भने बोल्ड निर्णय मैले गर्ने गरेको छु होइन।
हो।
र बोल्ड निर्णय चाहिँ के भने यसमा लिनुपर्छ। यदि त्यो चाहिँ अलिक हेरौँ, छलफल गरौँ र उनीहरूले के अरे त्यो हाम्रो रिपोर्टको आधारमा पैसा तिर्न तयार छन् र काट्नु गलत हो भने त जोड त भन्नु पऱ्यो नि प्रधानमन्त्रीले, त्यो त के गलत।
अब नेकपा एमाले भित्रको अलिकति कुरा गरौँ हामी जाँदा जाँदा। नेकपा एमाले भित्र पनि आज अध्यक्षको पेरिफेरीको राजनीति चाहिँ निकै ठुलो हाबी भएको छ। नेकपा एमालेमा बोल्न त्यति धेरै पाइँदैन, नेतृत्वको आलोचना गर्न पाइँदैन, नेतृत्वको आलोचना गर्ने मान्छेलाई चाहिँ भीमरावल बनाइन्छ भन्ने एउटा जुन भाष्य निर्माण भएको छ, साँच्चै यति क्रूर यति निरङ्कुश किन बन्या हो एमालेको नेतृत्व अहिलेको अवस्थामा?
अब त्यसमा अब जति बाहिर प्रचार छ त्यति साह्रै त्यो अलिक नहोला, तर हामी
के असहज त छ नि त पार्टी पङ्क्तिलाई खुलेर बोल्न असहज छ, खुलेर बोल्न असहज छ होइन?
मान्छेहरूको गुनासो चाहिँ त्यो छ होइन। दुई तिनवटा कुरा हुन्छ, के हुन्छ यो पार्टीहरूमा के हुँदो रहेछ भन्दाखेरि अब के अरे नेतृत्वमा गएपछि तपाईँको आलोचना नसुन्ने, यो एमाले मात्रै म भन्दैन, जेनरल कुरा भन्दैछु म, आलोचना मन नपराउने है, त्यो प्रवृत्ति नेतृत्वमा हुन्छ। नेपालको सबै पार्टीमा म त्यो देख्छु। त्यो रवि लामिछाने भर्खरै आएका भन्दाखेरि पनि अलिकति आलोचना गर्दा कसरी उभ्रिया थियो आओस् होइन, भनेपछि त्यो मैले देख्छु सबैतिर।
हो।
दोस्रो कुरा के भने तर त्यो आलोचनाबाट अलग भएको नेतृत्वले लास्टमा चाहिँ के भने जसरी सोभियत सङ्घसित संसारलाई ध्वस्त गर्ने सैनिक शक्ति थियो, तर त्यो समाजवाद चाहिँ तपाईँको एकै झड्कामा सिद्धियो, जनताले साथ दिएन।
हो।
जो उसका भक्तहरू थिए, जसका प्रशंसकहरू थिए, धुपौरेहरू थिए, ती धुपौरे त अलिकति आन्दोलन उठ्ने बित्तिकै भागे। 5 करोड के अरे पार्टी मेम्बर भएको सोभियत रुसमा तपाईँको 1 लाख 2 लाखको जुलुसले चाहिँ व्यवस्था पल्टाइदियो।
हो।
कहाँ गए ती पार्टी मेम्बर? किन ती आलोच भएर ती अलिकति तिखारिएर गएको भए एउटा स्थिति हुन्थ्यो। ती चाहिँ थपडी बजाउने मात्रै भएकोले थपडी त जसको शक्ति छ त्यसै बजाउने भए, यता शक्ति हुन्छ यता बजाए, अर्कोतिर शक्ति हुन्छ अर्कोतिर बजाउने भए, आयो हुँदैन।
त्यसको आयु चाहिँ धेरै लामो हुँदैन।
त्यस कारणले यो चिज सबै हामीले बुझ्नुपर्छ, यो चिज बुझ्नुपर्छ। र नेपालको पोलिटिक्समा के अनि एमालेमा मात्रै होइन, मैले जेनरल स्टेटमेन्ट गर्दैछु।
आज ठ्याक्कै भएको त्यही हो नेकपा एमाले भित्र पनि, एमालेमा अलिक बढी देखिया छ।
यो पार्टीहरूमा सबै पार्टीमा सबै पार्टीका नेताहरूले
होइन, नेपाली कङ्ग्रेसको कुरा गर्नुहुन्छ भने त त्यहाँ त घनीभूत छलफल हुन्छ होइन, के अरे विचार चाहिँ राख्न पाउँछन् सबैले, निर्वाचनमा लड्न पनि पाउँछन्, भित्तामा कसैलाई पनि पुर्याइँदैन, सहर्ष स्वीकारिन्छ। तर अलिक बढी चाहिँ माओवादी र एमालेमा देखियो, त्यसभन्दा बढी एमालेमा देखियो।
अनि दलहरूमा अर्को एउटा प्रवृत्ति के छ भने यो खालको स्थितिमा चाहिँ कुरा सुनाउने, कुरा बोकेर लाने, नेतालाई कान भर्ने, त्यसो चाहिँदा नचाहिँदा कुरा कसैको विरोधमा कुरा गरिदिने, अलिकति तपाईँको क्षमतावान मान्छे त्यसो खुट्टा तान्नको लागि अनेकौँ प्रयास, यी सबै चिजहरू विभिन्न पार्टीहरूमा होइन। अनि कुरा सुनाउने, कुरा बोक्ने, खेती नै गर्ने कतिपय मान्छेहरू हुन्छन्, अरू केही काम छैन तिनीहरूको। अनि ती चाहिँ के छ भने अब नेताहरूले त सुन्दा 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 हो रहेछ भन्ने पर्छ, अनि त्यस्तैलाई बोक्छन् नेताहरूले पनि।
एमाले भित्र धेरै छन् होइन यस्ता पात्रहरू,
त्यस्ता पात्र सबैतिर देख्छु म होइन, जसले गर्दाखेरि पार्टीलाई बिगारिरहेछ बुझ्यो।
कुरा सुनाउने, कुरा पुर्याउने होइन, नभएका कुरा पनि थपेर भन्ने।
कुरा पुर्याउने, सुनाउने, नचाहिँदा कुराहरू भन्ने, थपेर भन्ने होइन, त्यो नभएका 95% भन्ने होइन, अरू बाँकी चाहिँ गोलमटोल गर्ने, यस्तो प्रवृत्ति। यो प्रवृत्तिले गर्दा यसले अब नेतृत्वले चाहिँ के भने होइन त्यसलाई क्रस गरेर हेर्ने सारा
त्यो नेतृत्व चाहिँ कतिको सक्षम मान्ने त्यसो भए? यो एकहोरो मात्रै सुनेर एकहोरो डिसिजन गर्नेतर्फ जाने नेतृत्वलाई चाहिँ कतिको सफल नेतृत्व, सक्षम नेतृत्व भन्ने त्यसो भए?
होइन। त्यो त हिस्ट्रीले काउन्ट सबै कुरा गर्छ। अहिले नै हामीले किन यसो र त्यसो भन्नु, इतिहासले सबै मूल्याङ्कन गर्छ होइन, भविष्यले मूल्याङ्कन गर्छ। हामी अब जिम्मेवारी लिएको कति सबल भएका छौँ त्यो त अब अब पिपुल एसेसमेन्ट गर्ने हो नि त। पिपुल एसेसमेन्ट गर्दाखेरि गर्ने भनेको के हो भने सरकारको नेतृत्व गरेका छौँ, जनताले एसेसमेन्ट गर्ने हो। पार्टीको नेतृत्व गरेका छौँ, भोट हाल्दाखेरि जनताले एसेसमेन्ट गर्छ, हो कि होइन? त्यस कारणले गर्दाखेरि त्यो त अब जनताले एसेसमेन्ट गर्ने हो र त्यो चिज सुनेर त्यसको भरमा चल्ने, एकलोटी हिँड्ने, त्यस पछाडि पूर्वाग्रह राख्ने तरिका चाहिँ के हो भने चाहे जोसुकै होस्, त्यो चाहिँ त्यो नेतृत्वको तरिका ठिक होइन।
नेकपा एमालेमा चाहिँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको इन्ट्री हुँदैछ होइन, राजनैतिक रूपमा सक्रिय राजनीतिमा एउटा पङ्क्ति चाहिँ लागेको छ होइन उहाँलाई भित्र्याउनलाई।
खोइ त्यो त मैले उहाँलाई सोधेको छैन,
भेट भएको छैन तपाईँको विद्यादेवी भण्डारीसँग?
होइन, बेला बेला भेट त हुन्छ तर यसरी सोधेको छैन क्या।
तर पार्टी सदस्यता रिनु भयो होइन, सक्रिय राजनीतिमा आउने कुरा रिनु भएको चर्चै चल्यो।
ऋण भएर चर्चा चाहिँ चल्यो तर भएको कसले पो होइन भन्थ्यो फेरि।
उहाँको मनसाय चाहिँ के छ? सक्रिय राजनीतिमा आउने छ मनसाय?
होइन, उहाँको मनसाय चाहिँ म के बुझ्छु अब मैले होइन, मैले
राजनीतिक गोल भनेको त मलाई लाग्छ राष्ट्रपतिभन्दा ठुलो त यो देशमा पद छैन होइन, त्यसरी चाहिँ आएका पनि छैनन्,
बुझे सुन्नु न, अब सामान्यतया राष्ट्रपति भएका मान्छेहरू यस्तोमा नआउने चलन चाहिँ थियो, तर त्यो कुनै के अरे त्यो संवैधानिक कानुनी बाधा चाहिँ होइन, सिस्टमको कुरा हो।
छैन।
दोस्रो कुरा के छ भने उहाँसित बसेर मैले तपाईँ आउनुहुन्छ कि आउनुहुन्न भनेर छलफल गर्नु त पाएको छैन, गरेको छैन भनौँ न।
तर तपाईँलाई थाहा छ उहाँ आउने कि नआउने भन्ने कुरा, आन्तरिक कुरा।
तर के छ भने आवश्यक पऱ्यो भने आउने खालको उहाँको सोच छ भन्ने मैले बाहिर बाहिरबाट सुन्छु। आवश्यक परेमा भनेदेखि देशलाई अगाडि बढाउनको लागि, पार्टीलाई अगाडि बढाउनको लागि यदि चाहिँ जरुरी पऱ्यो भने आउन सक्छु भन्ने अनेकौँ उहाँका अन्तर्वार्ताले पनि त्यो स्पिरिट दिन्छ है। त्यस कारणले मैले त्यो
तर त्यति सहज छैन उहाँलाई पार्टीभित्र आउनलाई, सक्रिय राजनीतिमा आएर नेतृत्व लिनलाई त्यति सहज त छैन होइन, केही जटिलताहरू छन्।
जटिल त हुने नै भयो नि। अब यो त के छ भने तपाईँको अब जे हो पोल सुनाउने र सुन्ने तरिका छ नि त, त्यही प्रवृत्तिले गर्दाखेरि सब बिग्रिन्छ।
जसलाई चाहिँ अहिलेको नेतृत्वले निषेध गर्न पनि खोजिरहेको हो उहाँको सक्रियता, त्यो देखिन्छ।
अब त्यो चाहिँ अर्काको मनको कुरा अहिले म नभनौँ होइन। अब त्यो गर्नुपर्ने कुनै आवश्यकता चाहिँ छैन, निषेध किन गर्नु पर्यो र? यदि आइहाल्यो भने प्रतिस्पर्धामा जान्छ, कुनै ठुलो कुरो त भएन होइन। प्रतिस्पर्धामा चाहिँ के भने सबै चिज जाँदाखेरि झन् पार्टी निखारिएर जान्छ।
होइन, बाहिरको एउटा भाष्य के छ भने अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले राष्ट्रपति बन्दादेखि होस् वा पार्टीमा चाहिँ दिने स्थानदेखि होस् उहाँले निकै ठुलो भूमिका, महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ पूर्व राष्ट्रपतिज्यूका लागि। तर अब आउँदाखेरि चाहिँ केपी ओली भर्सेस विद्या भण्डारी यो प्रतिस्पर्धा यो तरिकाले हुन्छ वा चाहिँ सगोलमा नेतृत्व, समर्थन र सबैको समझदारीमा नेतृत्व हुन्छ भन्ने चाहिँ एक किसिमको अन्योलता छ क्या नेपाली समाजमा।
होइन, समझदारी तर समझदारी कस्तो भने नि, ल नेतृत्व फलानु एकजना मात्रै तोक्ने समझदारी पनि हुनसक्छ होइन। त्यस्तो भएर नि स्वस्थ चुनाव गरौँ न, कार्यकर्ताले कसलाई भन्छन् त्यही आउँछ भन्ने पनि हुनसक्छ। तर अब यसमा कस्तो छ भने डिक्टेट गर्ने, लिस्ट बाँड्ने, एकलौटी लिस्ट बाँड्ने र यी सबै तरिका चाहिँ के भने यो वर्जित गर्नुपर्छ होइन। एकलौटी लिस्ट बाँडेर डिक्टेट गरेर मान्छेलाई तर्साएर थर्काएर फलानालाई भोट हाल्नु, फलानालाई भोट नहाल्नु, भोट हाल्ने लिस्ट यो, नहाल्ने लिस्ट यो, यस्ता खालका कुरा चाहिँ कुनै पनि पार्टीले गर्नु राम्रो होइन।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल ल, तपाईँलाई पनि धन्यवाद छ।
नमस्कार। दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनैतिक घटनाक्रम, बङ्गलादेशमा विकसित भएको पछिल्लो राजनैतिक घटना र नेपालमा रहेको अहिलेको दुई दलहरू बीचको समीकरण र यसले ल्याउने राजनैतिक स्थायित्वका पेरिफेरीमा रहेर बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।